नेपाल विभिन्न प्राकृतिक आभूषण र भौगोलिक तथा जैविक विविधताले सम्पन्न एउटा सुन्दर भूपरिवेष्टित मुलुक हो। साँच्चै सुन्दर, शान्त र विशाल छ यो देश। मुख्य तीन प्रदेश हिमाल, पहाड र तराईमा भूगोलैपिच्छे भिन्न भिन्न हावापानी, चालचलन, रीतिरिवाज र सांस्कृतिक विविधता पाइन्छ। जति विविधता पाइन्छ उति नै भौगोलिक विकटता पनि रहेको छ। विकटताका बावजुद पनि यहाँका 80% जनता कृषि पेसामा आधारित छन्। देशको कुल भूभागको 68% भूमि पहाडी प्रदेशमा पर्दछ, जहाँ भिरालो र पाखो जमिन धेरै हुनाले खेतीयोग्य जमिन भने अत्यन्तै कम छ। पहाडी क्षेत्रका खेर गइरहेको जमिनको सदुपयोग गरी यस भेगका जनताको जीवनस्तर सुधार्न व्यावसायिक कफी खेती उपयुक्त मानिन्छ। परम्परागत र निर्वाहमुखी खेती गरिरहेका जनतालाई व्यावसायिक र वैज्ञानिक तवरले नगदे बालीप्रति अभिप्रेरित गर्नु आजको आवश्यकता हो। कफी आधुनिक सभ्यताको उत्कृष्ट पेय पदार्थ अन्तर्गत पर्दछ। पाहुनालाई सत्कार गर्न होस् वा आफैले प्रयोग गर्न, यसको आवश्यकता र महत्त्व नेपाली समाजमा दिनानुदिन बढ्दो छ। नेपालमा कफी खेतीको इतिहास धेरै पुरानो भने होइन। विक्रम सम्वत 1995मा गुल्मीका साधु सन्त हिरा गिरीले बर्माबाट बिउ ल्याएर कफी खेतीको सुरुवात गरेको पाइन्छ। गुल्मी जिल्लाको आँपचौरमा रोपिएको उक्त बिरुवाले अझैसम्म पनि उत्पादन दिइरहेको छ। करिब 7 दशक अगाडि नै नेपालमा भित्रिए तापनि यसको व्यावसायिक पाटोप्रति भने कृषकहरू अनभिज्ञ नै थिए। तैपनि बगैँचामा सदाबहार हरियो भई शोभा दिने भएकाले धेरथोर यसको विकास भने भइरहेकै थियो। वर्षभरि दुःख गर्दा पनि 6 महिना धान्न मुस्किल पर्ने निर्वाहमुखी खेती प्रणालीबाट कृषकलाई छुटकारा दिँदै वैज्ञानिक एवं व्यावसायिक खेतीप्रति आकर्षित गर्ने उद्देश्यले विक्रम सम्वत 2060 सालबाट कफी प्रवर्धन आयोजना हेल्भेटास नेपालले नेपालमा कफी प्रवर्धन कार्यक्रम सुरु गर्यो।
अब सिन्धुपाल्चोकमा हेल्भेटासले कार्यक्रम गरेको 2059-60 सालदेखि हो र त्यहाँ अहिले नयाँ एरियामा कफी उत्पादन भइरहेको हुनाले गुणस्तर पनि राम्रो देखिएको छ र किसानहरू पनि कफी लगाउनमा प्रोत्साहित देखिएको हुनाले राम्रो गुणस्तरको कफी उत्पादन हुने सम्भावना छ र उत्पादन भएको कफी पनि व्यापारीले खरिद गरिरहेको हुनाले त्यहाँ बिक्रीको पनि समस्या छैन। अब सिन्धुपाल्चोकको कफी र खास गरी नेपालकोमा उत्पादन भएको सबै कफी चाहिँ गुणस्तरको भनिन्छ र बाहिरी विदेशी खरिदकर्ताहरूले पनि नेपालको कफीलाई गुणस्तरको मानेर बढी भाउमा लग्ने गरेको छ। तर अब गुणस्तर सुधार गर्ने धेरै ठाउँहरू छ।
र त्यसरी नै सिन्धुपाल्चोकको कफीको गुणस्तर बढाउन पनि सकिन्छ। त्यसको लागि खास गरी माउबोटबाट बिउहरू उत्पादन गरेर त्यसबाट उत्पादित बेर्नाहरू किसानहरूलाई वितरण गर्ने, बगैँचा व्यवस्थापनमा अझ राम्रो व्यवस्थापन गर्ने, खास गरिकन चिस्यान व्यवस्थापन गर्ने र कम्पोस्टहरू बनाई कम्पोस्टहरूको उपयोग गर्यो भने गुणस्तर बढ्न सक्छ। यो चाहिँ नि बगैँचा स्तरमा। र त्यसपछि प्रशोधन स्तरमा ठाउँ ठाउँमा पल्पिङ केन्द्रहरू स्थापना भएको छ। त्यो पल्पिङ केन्द्रहरूमा पनि व्यवस्थित रूपमा प्रशोधन गर्न सकेको खण्डमा सिन्धुपाल्चोकको कफीको गुणस्तर अझ बढाउन सकिन्छ।
आयोजनाले देशका विभिन्न 9 जिल्लामा यो कार्यक्रम सञ्चालन गरिरहेको छ, जसमध्ये सिन्धुपाल्चोक पनि एक हो। यस जिल्लामा भने आयोजनाले दिगो कृषि स्वस्थ वातावरण केन्द्रको साझेदारीमा कार्यक्रम गरिरहेको छ।
आर्थिक हिसाबले के छ भनेदेखि हाम्रो अब विदेशमा जाने एउटा मार्केट पनि हाम्रो अहिलेसम्म कसलाई कफी दिउँ भन्ने समस्या छैन, एउटा त्यो किसानलाई ग्यारेन्टी छ। अर्को कुरो भनौँ न एक बाली कोदो र मकै मात्रै लगाउने जग्गा हो यो। हिजो चाहिँ यहाँ अरू त्यस्तो हामी तरकारी व्यावसायिक तरकारीसित हामी कफीलाई दाँच्दैनौँ, तर कोदो र मकै यो साधारण अरू खेतीको तुलनामा कफी लगाउँदाखेरि एकदमै राम्रो छ। अब अहिले सरदर एक बोटमा 7-8 किलो कफी फलेको छ। टिप्दा टिप्दैको कफी 27 रुपियाँ हाम्रो जुन चिया तथा कफी विकास बोर्डले राखेकै मूल्यमा बिक्री हुन्छ भनेपछि तपाईँको करिब करिब चाहिँ नि 8 तिया 24 त्यही 200 चान्चुन त एक बोटबाट आयो। एक रोपनीमा 100 बोट कम्तीमा अट्छ, मिलेको जग्गामा त 115 बोटसम्म कफी अट्छ भने हामी आय आर्जनको उसमा हामी भनौँ न यो तरकारीसित कम्पिटिसन होइन, हामी अरू खाद्य बाली मकै कोदो भन्दा त चौगुना उत्पादन राम्रो छ।
विकट पहाडी भूगोल, भिरालो र पाको जमिनमा हावापानी सुहाउँदो क्षेत्रहरू हेरेर समूह गठन गरी केन्द्रले प्रति व्यक्ति 50 बोटका दरले कृषकलाई कफीका बिरुवा उपलब्ध गराई कफी खेतीको सुरुवात गरेको थियो। सिन्धुपाल्चोकको 25 गाविसमा हेल्भेटास नेपालको आर्थिक सहयोगमा केन्द्रले कफी प्रवर्धन कार्यक्रम सञ्चालन गरिरहेको छ। गुणस्तरीय उत्पादनका साथै कृषकलाई व्यवसायबाट बढीभन्दा बढी लाभ दिलाउनका लागि केन्द्रले उत्पादन, प्रशोधन, बजारीकरण र प्रमाणीकरण लगायतका विभिन्न किसिमका तालिमहरू दिँदै आएको छ, जसबाट कृषकहरू यो व्यवसायका लागि सक्षम भएका छन्।
यसरी यो लगाउनुहोस्। यसरी लगाइसकेपछि अब यसमा लिएर आएको मौरी प्रवेशद्वारबाट राख्न पनि सकिन्छ, यसलाई ठुलो बनाउनु पर्यो। बुढेघारबाट लिएर आएर चाहिँ हामीले चाका यसरी बाँध्नु।
कफी खेतीमा 3 तले खेती प्रणाली अपनाउन सकिने भएकोले कृषकहरूले यसबाट तेह्रो आम्दानी लिन सक्दछन्। कफी खेतीभित्र छहारी बालीका रूपमा फलफुल तथा डालेघाँस र अन्तरबालीका रूपमा अदुवा, बेसार लगायत विभिन्न कोसे बालीहरू लगाउन सकिन्छ।
देखि 1600 मिटरसम्मको उचाइ कफी खेतीका लागि उपयुक्त मानिन्छ। सिन्धुपाल्चोक जिल्ला पनि सोही उचाइको हाराहारीमा अवस्थित भएकाले यहाँ कफी खेतीको प्रचुर सम्भावना देखिन्छ। बिरुवा रोपेको 2 वर्षपछि कफी फल्न सुरु गर्दछ। समय समयमा काटछाट गर्ने, 6-6 महिनामा गोठमल राख्ने, झोलमल तथा जैविक विषादी छर्ने, गोडमेल गर्ने आदि क्रियाकलापहरू गर्नुपर्दछ। राम्रो स्याहार पाएमा कफीले 60 वर्षसम्म लगातार आम्दानी दिइरहन्छ। बगैँचा व्यवस्थापन राम्रो भएमा कफी बालीबाट प्रति रोपनी वार्षिक 15 देखि 20 हजारसम्म आम्दानी लिन सकिन्छ। यसबाहेक छहारी बाली र अन्तरबालीबाट पनि थप आम्दानी गर्न सकिन्छ। कफी खेतीसँगै मौरी पालन गरेमा कफीको फूल फुल्ने समयमा मह काट्दा महमा कफीको स्वाद आउने भएकोले राम्रो मूल्यमा बिक्री गर्न सकिन्छ। नेपालको कफी अर्गानिक तरिकाले उत्पादन गरिएको हो। अहिले नेपालमा थुप्रै अर्गानिक कफी पसलहरू सञ्चालनमा छन्। अर्गानिक कफीको नेपाल तथा विदेशमा व्यापक माग छ। दिनानुदिन यसको लोकप्रियता पनि बढ्दो छ। दिगो कृषि स्वस्थ वातावरण केन्द्रले 6 वर्षे कफी कृषक पाठशालाहरू सञ्चालन गरिरहेको छ। कृषकले आफैले विभिन्न परीक्षण गरेर सिक्ने थलो नै कृषक पाठशाला हो। पाठशालामा विभिन्न प्रविधि परीक्षण गरी ठोस निष्कर्ष निकालेर अन्य ठाउँमा प्रविधिको विस्तार गर्ने कार्य हुन्छ। 6 वर्ष पुरा भएपछि धुमधामसँग कफी कृषक पाठशाला दिवस मनाइन्छ। दिवसमा कृषकले सिकेका प्रविधि र उपलब्धिको आदान प्रदान हुन्छ र उत्कृष्ट बगैँचा हुनेलाई पुरस्कार प्रदान गरिन्छ। कफी कृषक पाठशाला जस्तै प्रत्येक वर्ष कफी उत्सव पनि मनाइन्छ। अहिलेसम्म कफी खेती गरिरहेका जिल्लाका 64 समूह, कफीसँग सरोकार राख्ने सङ्घ संस्था तथा कार्यालयहरू मिलेर यो उत्सव मनाउने गरिन्छ। सिन्धुपाल्चोकमा आयोजना र केन्द्रले छहारी मुनि कफीको बोट 3 वर्षपछि नोटै नोट भन्ने नाराका साथ सक्रिय ढङ्गमा कार्यक्रम गरिरहेको छ। उत्सवमा कफी गीत, कफी नारा तथा साङ्गीतिक माहौलमा अत्यन्तै रमाइलो हुन्छ।
समुद्री सतहबाट 800 देखि 1500 मिटरको उचाइभित्र उत्तर पूर्वी मोहडा भएको, खन्दा कम्तीमा 3 फिट गहिरो माटो भएको, प्रशस्त प्राङ्गारिक पदार्थ भएको, अम्लीयपना 5.5 देखि 6.5 सम्म भएको, रुख बिरुवाको छहारी प्रशस्त भएको, सिम नभएको, ढुङ्गा गेग्रेन नभएको र हिउँ तुसारो नपर्ने जग्गामा 2-2 मिटरको फरकमा एक हातको खाडल खनी पाकेको गोबर मल हाली ए किसान हो, ए कफी बिरुवा रोपाउँ है हो, कफी बिरुवा रोपाउँ है हो,
धनसरीले त्यही कफी त हो नि।
हे तेरिका, मैले त कति छिटो बिर्सेँ कफी क्या मम्मी।
अनि त्यो कहाँ पाइन्छ त? कहाँ विदेशबाट ल्याउने कि पाइन्छ त यो?
अब हामीलाई पनि अब अर्को शनिबार जानकारी दिला भने चाहिँ हाम्रो गाउँघरमै पाइन्छ अरे। उसको त कस्तो राम्रो बगैँचा रहेछ।
अनि त्यहाँ ए अनि के बारीमै रोप्ने हो त?
बारीमा रोप्ने रहेछ त्यो खानेसाथ क्या फुर्तिलो क्या चना हो हुँदो रहेछ नि त मम्मी।
कफी खेती राम्रो नै मान्या छौँ, बुढेसकालको पेन्सन ठान्या छौँ, कफीसँगै पुग्छ यो आत्मनी। कफी र सबैले अति यसैमा नै हुनेछ प्रगति।
यस दिन जिल्लाका उत्कृष्ट कफी बगैँचा हुने कृषक तथा समूहलाई पुरस्कृत गरिन्छ। कफी रसायन तथा विषादीविहीन प्राङ्गारिक उत्पादन हो, तर यस जिल्लामा कफीको प्राङ्गारिक प्रमाणीकरण भने भइसकेको छैन। यसका लागि आयोजनाको सहयोगमा केन्द्रले न्यूनतम मापदण्ड तालिम समूहमा लगेर प्रमाणीकरण प्रक्रियाको थालनी गरेको छ। कृषकहरू समूह हुँदै कफी सहकारी गठन गर्न लागि परेका छन्। जिल्ला कफी सहकारी संस्था बनाई सहकारी मार्फत नै कफीको बजारीकरणको पहल समेत भइरहेको छ।
सम्पूर्ण त्यो इलाकामा काम गर्ने अर्थात् कफीमा आबद्ध किसानहरूलाई सहकारीमा आबद्ध गर्ने। पहिला त समूह हुन्छ, समूह भनेको एक प्रकारले चाहिँ अब लुजली भन्दाखेरि चाहिँ गैर सरकारी संस्था, तिनलाई चाहिँ एउटा व्यावसायिक हैसियतमा एउटा लिगल इन्टिटीको रूपमा चाहिँ सहकारीको माध्यमबाट चाहिँ व्यापार गराउनुपर्छ। त्यसो हुनाले पनि सहकारी एउटा चाहिँ बलियो, भरपर्दो र दिगो माध्यम हो साना किसानको हितमा।
कफी प्रवर्धन आयोजना हेल्भेटास नेपाल र दिगो कृषि स्वस्थ वातावरण केन्द्रले कफी प्रवर्धन कार्यक्रम सञ्चालन गरेदेखि यहाँका कृषक कफी खेतीप्रति निकै आकर्षित भएका छन्। यसको उदाहरण हो साँगाचोक 9 माझी गाउँको अविरल बग्दछ इन्द्रावती कफी समूह। अहिले यो बस्तीका 32 परिवार व्यावसायिक कफी खेती गर्दछन्।
पहिलाको भन्दा अहिले धेरै परिवर्तन छ। सुरुमा यो गाउँ छिर्दाखेरि एउटा तितो घटना छ। सुरुमा यो गाउँ छिर्दाखेरि बाटामा दिशा कुल्चिएर हिँड्नु पर्थ्यो भने अहिले त्यो सरसफाइदेखि लिएर उनीहरूको आर्थिक स्थिति पनि सुध्रेको छ। जस्तै सुरुमा उनीहरू माछा मारेर अनि त्यसपछि बगरमा काम गरेर त्यसरी जीविकोपार्जन गरिरहेका थिए। उनीहरू हरियो तरकारी भन्ने कुरा बजारबाट किनेर ल्याएर खाए त खाए, नभए आफ्नो उत्पादनमा केही पनि थिएन। हामीले काम गरे पश्चात चाहिँ उनीहरू आफ्नै बारीमा फलाएर आफू प्रयोग गर्ने र बचेको चाहिँ दोलघाट बजारमा लगेर बेच्ने गरेका छन्। त्यसबाट उनीहरूलाई आम्दानी पनि भएको छ र उनीहरूको जीवनस्तर पनि उकासेको छ। उनीहरू हेल्दी पनि भएका छन् पहिलाको तुलनामा हेर्दाखेरि।
सुनकोशी र इन्द्रावती नदीमा माछा मार्ने, बालुवा चाल्ने पुर्ख्यौली पेसा छाडेर कफी खेती गर्न थालेपछि यो माझी गाउँका जनताको जीवनस्तरमा निकै सुधार आएको छ।
जेलादारी गर्न यताउति अब दुःखै गरी काम गर्न गइन्थ्यो भने अहिले अब तरकारी खेतीबाट पैसा आयो, यही घरमै पालेको माउरीबाट पैसा आयो। अब यता कफी भयो, कफीबाट अब आफैले आफैले लगाएको कफीमा धेरै वर्ष भएको छ, जम्मा 4 वर्ष भएको छ। अब हामीले आफैले टिपेर भुटेर रोपेर सबै थोक गोडमेल हामी सबै थोक गरेर पनि अहिले हामीले घरमा आफै सबै थोक जस आफैले जातुन पिनेर पनि कफी बनाउन खाइसक्यो। जस हेल्भेटासले नि धेरै उहरू तालिमहरू कार्यक्रम चाहिँ नि जे हेल्भेटासले बढी गराउँछ। जेसुकै पनि यस्तो मलहरूको भयो, बेला बेलामा कफीहरूको तालिम हुन्छ, कुनै बेला अब यस्तो तरकारीहरू सिधन हुन्छ, कुनै बेला बोट बिरुवाहरू उहाँहरूले अब ल्याइदिनुहुन्छ।
धेरै जस्तो चाहिँ हेल्भेटसले नै सहयोग गरे जस्तो लाग्छ सर।
केन्द्रले प्रति परिवार 50 बोटका दरले बिरुवा उपलब्ध गराई विक्रम सम्वत 2060 सालमा यो बस्तीमा कफी खेतीको सुरुवात गरेको थियो। अहिले प्रत्येक व्यक्तिका बगैँचामा सरदर 300 बोटका दरले 9600 कफी बिरुवा समूहमा रहेका छन्। प्रति परिवार वार्षिक 30 देखि 35 हजार रुपैयाँ कफी खेतीबाट आम्दानी गर्न सफल भएका छन्। कार्यक्रम सञ्चालन भएदेखि यहाँका कृषक कफी खेतीबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। यहाँ वर्षेनी कफी खेती गर्ने कृषक र कफीको उत्पादन बढ्दो छ। यहाँको उत्कृष्ट कफी खेती हेर्न र सिक्न विभिन्न देशबाट पर्यटकहरू आउने गर्दछन्। सिन्धुपाल्चोक जिल्लामा लागू भएको कफी प्रवर्धन कार्यक्रमलाई अवलोकन तथा अनुगमन गर्न सरोकारवाला निकाय तथा सङ्घ संस्थाका प्रतिनिधिहरू आउने गरेका छन्। यहाँको कफी खेती प्रशंसनीय र नमुनायोग्य भएको उनीहरूको निष्कर्ष छ।
किसानहरूको कुरा बुझ्दाखेरि पहिला खेर गइराखेको जग्गामा पनि केही नभएको देखियो भनेदेखि अब अहिले कफी लगाएर उहाँहरूले कफीका समूहहरू बनाएर, कफीको सहकारी बनाएर पार्चमेन्ट कफीलाई जम्मा गरेर बजारीकरण गर्न सक्ने अवस्थामा पुगेको देख्न पाउँदाखेरि खुसी लागेको छ।
कफी चाहिँ एउटा महत्त्वपूर्ण औद्योगिक बाली हो र नेपालमा चाहिँ खास गरी मध्य पहाडी क्षेत्रमा चाहिँ यो ठुलो क्षमता भएको चाहिँ औद्योगिक बाली भएको हुनाले हामीले हाम्रो सिन्धुपाल्चोकको पनि धेरै जस्तो भागहरूमा यो कफीको चाहिँ राम्रो सम्भाव्यता देखिएको छ। यो जिल्ला कृषि विकास कार्यालयले चाहिँ आफ्नो नियमित कार्यक्रम अन्तर्गत हरेक साल चाहिँ यो क्षेत्र विस्तार गर्ने, त्यसपछि प्राप्त प्रविधिहरूको चाहिँ प्रचार प्रसार गर्ने, विभिन्न मिडिया मार्फत अथवा यहाँ सल्लाह माग्न आउने किसानहरू मार्फत त्यो कामहरू चाहिँ गर्छ।
हो, नगरे के हुँदैन। खेर गइरहेका पाखाहरूमा कफी खेती गर्न सके आफ्नै भूमिमा मनग्गे आम्दानी गर्न सकिन्छ। विभिन्न अवसरहरूको खोजीमा भौतारिरहेका हामीहरू एकपल्ट आफ्नै माटोमा भाग्य खोज्न कफी खेतीतर्फ लम्कने पो हो कि?